करोडौँको गाडी छ, बतासिएर जान पनि छसक्क छुयो भने त अनि जान्छ त, कहाँबाट ल्याएर तिर्नु? तिर्न सक्नेवाला भएको भए त यहाँ पनि गाडी नै चढेर हिँड्थ्यो होला नि, किन बाइक कुदाइरहन्थ्यो होला होइन? सुपर बाइकहरू त्यो पनि पुरै एक गियरमा 150 200 कुदाएर हिँडिहाल्थ्यो भने किन यो यसरी एक गियरमा 30-40 कुद्ने बाइक किन्न कुदाइरहनु पर्थ्यो र? छैन, त्यही भएर कुदायो। यो बाइक किन्नलाई कति मुस्किल गरेर कति दुःख गरेर किनिएको छ, ऋण सापट्टि लिएर किनेर तिर्ने चाहिँ तिरियो ऋण। तर दाइले, मेरो दाइ हुनुहुन्छ ठुलाको छोरा, दाइले गरेरै नै किने हो, नत्र त कहाँ किन्न सक्नु र। जागिर छोड्दाखेरि जम्मा गरेको पैसा 70 50 60 70 हजार कति थियो, कोही पैसाले बाइक किन्छु होइन। बाइक त एउटा नयाँ अफिस आउँदाखेरि नयाँ अफिसले तेल सेल दिने भन्ने कुरा थियो, अनि तेल सेल त अब किन्न पर्दैन, पुगिहाल्छ अफिसले दिएकोले, बाइक त चढ्नु पऱ्यो एउटा होइन। त्यति बाइक नभए नदिने रे, आउन जाँदाखेरि त सजिलो हो भनेर 60-70 हजारको अपाची बाइकहरू पुरै अब है, हाइट पनि सानो, अपाची बाइक हेर्ने भनेर लाग्यो। ए रात दिन महिना दिन खोज्यो, भने जस्तो नभेट्ने। पछि खोज्दा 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 यो बाइक फेला परेको थियो हाम्रो बजारमा। एक दिन त्यही दिनै हालेको थियो होला, हालेकै दिन कन्ट्याक्ट गरेर भोलिपल्ट बिहानै हेर्न गयो। त्यतिकै 60-70 हजार भनेको यो 1,80,000 चान्चुन कति भनेको थियो मलाई, याद पनि छैन अहिले त, बिर्सी पनि सकेँ। त्यो बेला अनि दाइसँग गयो बिहानै, हामी 6 बजी 7 बजीतिर गयो बाइक हेर्न, दाजुभाइ गयो, बाइक हेऱ्यो, आइयो, बाइक ओके गरेर फाइनल गरेर एडभान्स पनि छोडेर आइयो। 10-12 हजार कति हजार एडभान्स छोडेर आएर दाइले मलाई के भन्नुभयो भने, अहिले म हालिदिन्छु, मलाई बिस्तारै देऊ किन भनेर भन्नुभयो। दाइले त्यति भनेपछि त पुगेको मलाई त, मेरो पैसा 60-70 हजार आउँदै थियो होइन। अब भर्खरै आइपिओहरूको पुरा आइपिओको चलन सुरु भएको थियो, एक दुईवटा आइपिओ थियो मसँग परेको थियो। त्यो आइसके पछाडि कम्तीमा पनि 40-50 हजार त हुन्छ भनेर अब अलिअलिको त बिस्तारै तिरौँला भन्ने सोच थियो। त्यो गरी त्यसरी दाइले पैसा हालिदिनु भएको थियो होइन, इन्स्टेन्ट हालिदिनु भएको थियो। हालिदिने भन्ने कुरा भएको थियो, हालेको थिएन, हालिदिने भन्ने कुरा भएको थियो। अब बाइकलाई एडभान्स दिएर छोडेर बाइक बुकिङ गरेर आइयो होइन, मान्छेसँगै ल्यायो, त्यस्तो अरू कोहीसँग छैन, मान्छेसँगै ल्याएको थियौँ। त्यो गर्दाखेरि चाहिँ अब बाइक दिएन त्यतिखेर, एडभान्स मात्रै दिएर गएको थियो। के कुरा के हो भने अब पास नभई पुरा पैसा दिन्न होइन, पास अहिले 1-2 दिनमा गरौँला, अहिले यो पास गर्ने बाइक गाडीको साउ चाहिँ, बाइकको साउ भनौँ न, बाइक धनी चाहिँ अहिले गाउँ गएको छ, 1-2 दिनमा गर्ने भन्ने कुरा भयो। अनि त्यस पछाडि 1 लाख चाहिँ, 1 लाख बुझाएर चाहिँ 1,20,000 चान्चुन कति हो त्यति चाहिँ बुझाइयो, बुझाएर बाइक ल्याइयो। त्यतिखेर मसँग पैसा थिएन, दाइले दिनुभयो, मसँग 60-70 हजार कति थियो, बाँकी सबै दाइले थपिदिनु भयो। प्याट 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 गनेर मसँग भिडियो छ, मैले पैसा त्यो तिर्नुभन्दा अगाडि यत्रो पैसा तिर्दैछु भनेर लाग्यो आफैलाई। पैसा कहाँबाट कमाउनु त, आफूले खान बस्नै ठिक्क छ। त्योमाथि त्यतिखेर त मेरो त्यस्तो खर्च थिएन, म दाइहरूसँगै बस्थेँ, रेन्टहरू तिर्नु पर्थेन, दाइहरूकोमै बसेर बसिरहेको पढिरहेको थिएँ। पढ्दै ओर्दै गर्दा फेरि बल्ल तल्ल त्यति किनेर कुदाइयो बाइक। बाइक पनि फेरि त्यतिखेरै पास पनि गरिएन, एक वर्ष पछाडि पास गरियो। त्यतिन्जेलमा त अलिअलि आफैले जुटाइहाल्यो। तर त्यतिखेर चाहिँ दाइले नगर्नु भएको भए यो बाइक यसरी कुदाउने सक्ने मेरो क्षमता चाहिँ होइन। अब बाइक किन्ने बित्तिकै फेरि सेकेन्ड ह्यान्ड बाइक नहुँदो रहेछ भने जस्तो, नयाँ जस्तो होइन, सेकेन्ड ह्यान्ड लिएकै होइन। किन्ने बित्तिकै चाहिँ त्यतिखेर केही नहुने, बिस्तारै बिस्तारै एक दुईवटा एक दुईवटा सामानहरू बिग्रिने नै रहेछ। तुक्को दुच्यो भएन खर्च, नत्र ए फेरि टायर फेर्न पर्ने, टायर पङ्चर हुने होइन, ट्युबलेस टायर त छ नि, दुलो धेरै हुने, एकपट्टिको मात्रै भएर भएन। अर्को भनेको सानसानो, अब यस सानसानो कुराहरू 2-3 हजार 2-3 हजार गर्दै 10-15 हजार रुपियाँ एक्स्ट्रा खर्च हुँदो रहेछ बाइक किन्यो भने। सेकेन्ड ह्यान्ड लिँदाखेरि चाहिँ जसरी पनि हुन्छै हुन्छ त्यति चाहिँ, कि त अब एकदमै ट्रस्टेड मान्छेसँगै लिन पऱ्यो होइन, नभए चाहिँ अलिअलि खर्च हुँदो रहेछ है। यो छ मेरो स्टोरी चाहिँ, बाइक कसरी किने भन्नेमा चाहिँ मेरो स्टोरी यही हो। Thanks to मेरो दाइ गौरव भाङलावती। अब यता काठमाडौँतिर सबैले गौरव भनेर चिन्छ, उता गएर गौरव भन्यो भने कसैले चिन्दैन गाउँतिर झापातिर सबैले अब चिने राजेश भनेर हो, त्यही भएर राजेशै भनेर मात्रै चिन्छ। दाइकै then भनौँ, दाइले नै हेरिदिनु भयो, दाइसँगै गएर हेऱ्यो। त्यस दाइ नभएको भए यो बाइक हुन्थेन मेरो, यो बाइक कहाँ कुदाउनु पाउँथ्यो र। 70,000को अपाची किन्छु भनेर सेकेन्ड ह्यान्ड बाइकहरू पुरै हेरिरहेको थिएँ हाम्रो बजारमा। त्यतिखेर हाम्रो बजारको पेज एकदमै फेमस पेजै त्यही थियो, फेसबुक मार्केटभन्दा हाम्रो बजारमा एकदम बाइक सेल चल्थ्यो। अब अहिले त्यस्तो साह्रो हाम्रो बजारमा म चाहिँ देख्दिनँ, फेसबुकमा छ अहिले, फेसबुक छ, अब दराज छ, अब दराजमा त सेकेन्ड ह्यान्ड भएन, त्यही हो। त्यही अघिको करोडौँको गाडी ससको छुयो भने कहाँबाट तिर्ने, कसरी तिर्ने? अलिअलि कमाएर बचाएको पनि छैन भनौँ न, अहिले कमाएकै यताउति गर्दै बस्नु त अलिअलि बस्या जम्मा गरे सेभिङहरू त्यही हो, खर्च भइ नै हाल्छ। गाह्रो छ काठमाडौँमा जागिर खाएर पनि गाह्रो छ बस्न, कि राम्रै पढ्नु पर्यो, राम्रै पढेर पनि के गर्नु, जागिरै पाउँछ भन्ने पनि हुँदैन, स्किल्स पनि चाहियो होइन, कम्युनिकेसन स्किल्सदेखि लिएर बोलीचालीदेखि लिएर सबै कुरा चाहिन्छ जुन आफूसँग छैन होइन। अब काम गर्दा गर्दै यतिको पनि बोल्न सिक्या भनेर भनौँ न, अब पहाडमा हुर्किया मान्छे म, झापा आएर अलिअलि सिकेको थिएँ, त्यस पछाडि काठमाडौँ आएर अब अलिअलि काम गर्दा गर्दै बिस्तारै यसरी सिकेको हो, नत्र त कहाँ मेरो बोली पुरै ठाडो ठाडो बोली, रेस्पेक्ट गर्न आउँथेन। नमस्ते पाहुना आउँदाखेरि नमस्कार गर्न समेत पनि गाह्रो मान्ने मान्छे हो म। अब अहिले आएर त्यस्तो अप्ठ्यारो लाग्दैन, ठुलो भएर पनि होला, अलिअलि कुरा बुझ्दै गएर पनि होला, आफूभन्दा ठुलोलाई आदर गर्ने, रेस्पेक्ट गर्ने कुराहरूमा चाहिँ त्यस्तो अप्ठ्यारो होइन, कसैसँग सानोदेखि लिएर ठुलोसँग पनि कुरा सिकिन्छ बुझिन्छ भन्नेमा चाहिँ त्यस्तो अप्ठ्यारो केही लाग्दैन। आफूलाई केही आउँछ भने सिकाउने हो, अरूलाई केही आइरहेछ भने हेर्ने, विचार गर्ने होइन, सिकाउँछ भने सिक्ने, सिक्नु चाहिँ पर्यो जे जस्तो भए पनि। ल फाइनली गाइस घर पनि आइयो, घर त के भन्नु रुम आइयो। Thank you, bye bye.